सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट फेरि पनि केही प्रकाशको कुरा अनि बाइबलबाट म तपाईँको बिचमा केही बोल्न लागेको छु। अनि आज मैले हाम्रो उद्देश्य वा इच्छा के हो परमेश्वरको राज्यमा काम गर्दै गर्दा, हामी एउटा परमेश्वरको चेला भएको नाताले परमेश्वरलाई पछ्याउने, परमेश्वरको पुत्रमाथि विश्वास गर्ने व्यक्ति भएको नाताले हाम्रो इच्छा र उद्देश्य के हो भनेर आज हामी येशूको जीवनलाई गहिराईमा हेरिकन केही कुरा सिक्ने कोसिस गर्नेछौँ। यूहन्ना 4:34 यसरी भन्दछ, यूहन्ना 4:34 यसरी भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो भनेर येशूले आफ्नो चेलाहरूलाई यो कुरा भनिरहनु भएको छ। जब येशूसँग उन चेलाहरूको बातचित भइराखेको हुन्छ, येशूले चेलाहरूलाई केही कुरा भनिरहनु भएको हुन्छ, तब येशूले यसरी भन्नुहुन्छ कि मेरो जीवन यो संसारमा आउनुको कारण एउटै नै छ, मलाई पठाउनु हुने परमेश्वर पिताको इच्छा अनुसारको काम गर्नु मेरो भोजन हो। उहाँको काम पुरा गर्नु, उहाँको इच्छालाई पुरा गर्नु मेरो भोजन हो भनेर येशूले चेलाहरूलाई भनिरहनु भएको थियो। जब चेलाहरूले येशूलाई भोजन दिन खोज्छन् अनि उहाँले भन्नुहुन्छ, मसित खानालाई भोजन छ, किनकि मलाई पठाउनु हुनेको इच्छा, मलाई यस संसारमा एउटा उद्देश्य साथ पठाउनु भएको परमेश्वरको उद्देश्यलाई पुरा गर्नु नै मेरो भोजन हो भनेर येशूले चेलाहरूलाई भन्नुभयो। हामी जब यूहन्ना 6:38 देखि हामी हेर्छौँ भने त्यसरी लेख्दछ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएका मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु भनेर येशूले फेरि पनि अर्को ठाउँमा यसरी भन्नुहुन्छ कि म स्वर्गबाट, म आफ्नो इच्छा पुरा गर्न स्वर्गबाट ओर्लिआएको होइन। येशूले बारम्बार बारम्बार उहाँको सेवकाईको दौरानमा उहाँले आफ्नो चेलाहरूलाई, उहाँलाई पछ्याउने मानिसहरूलाई, उहाँको कुरा सुनिरहेको मानिसहरूलाई बारम्बार अनि बारम्बार यसरी भन्नुहुन्छ कि म आफ्नो इच्छा पुरा गर्न आइन, म आफ्नो राज्यलाई बनाउन आएको होइन, मेरो मनमा लागेको कुरा म गर्न आएको होइन, तर मलाई स्वर्गबाट पठाउनु हुने परमेश्वरको उद्देश्य, उहाँको इच्छा पुरा गर्न म यो संसारमा आएको हुँ। अनि उहाँको इच्छा यही नै हो कि मानिसलाई प्रेम गर्न, मानिसलाई जीवन दिन, मानिसको पापलाई क्षमा गर्न र मानिसको निम्ति त्यो क्रुसमा आफ्नो रगत बगाउनको निम्ति उहाँ आउनुभएको थियो भनेर बारम्बार अनि बारम्बार अनि बारम्बार येशूले भन्नुभयो। अनि पिताको इच्छा यही नै थियो कि पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई म अन्त्यको दिनमा जीवित पारौँ भन्ने पिताको इच्छा छ भनेर उहाँले भन्नुभयो। प्रियरो, धेरैचोटि हामी सेवकाई गरिरहेका हुन्छौँ, धेरैचोटि हामी यो संसारमा हुँदै गर्दा जसरी येशू ख्रीष्टमाथि पिताको उद्देश्य थियो, त्यसरी नै हामी हरेक ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूमा प्रत्येक जसले येशूलाई पछ्याइरहनु भएको छ, प्रत्येक जसले येशूलाई आफ्नो ख्रीष्ट र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ र म येशूको चेला हुँ, म येशूको सेवक हुँ भनेर तपाईँले आफैलाई आफैले भन्नुहुन्छ भने हाम्रो जीवनमा हाम्रो इच्छा होइन, तर हाम्रो जीवनमा परमेश्वरको एउटा भिन्दै इच्छा छ। प्रियहरू, बाइबलले प्रष्टसँग हामीलाई भन्छ, जसरी ख्रीष्ट येशूमा पिताको इच्छा गर्ने चाहना थियो, हाम्रो जीवनमा पनि परमेश्वर पिताको इच्छा पुरा गर्ने चाहना हुनुपर्छ। प्रियहरू, हामी यशैया 61 अध्यायमा हामी हेर्छौँ भने, यशैया 61 अध्यायको 1 हेर्छौँ भने यहाँ यसरी भन्दछ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, ख्रिस्ट येशूले प्रचार गर्नुभएको थियो। यो कुरा पनि हामीले नयाँ नियममा लुका किताबमा पनि पाउँछौँ। तर यशैया अगमवक्ताले यो कुरा अगाडि नै अगमबाणी गरेका थिए। यसरी भन्दछ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भनेर यहाँ वचनमा लेखेको छ। वास्तवमा येशू माथि परमेश्वरको आत्मा चाहिँ यो कारणले थियो, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। भन्यो भने यो चाहिँ एउटा पिताको इच्छा थियो येशूको जीवनमा, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, मन भाँचिएकाहरूका निम्ति, हृदयमा चोट भएका मानिसहरूको निम्ति, कैदमा भएकाहरूको निम्ति, दुष्टको कैदमा भएकाहरूको निम्ति, पापको कैदमा भएकाहरूको निम्ति, श्रापको कैदमा भएकाहरूको निम्ति र बन्धनमा परेकाहरूको निम्ति, पेलिएकाहरूको निम्ति अनि कमजोर व्यक्तिहरूका निम्ति, मान्छे लडेकाहरूको निम्ति परमेश्वर चाहिँ आउनु भएको थियो भनेर वचनले प्रष्टसँग भन्छ। परमेश्वरको आत्मा मसँग चाहिँ यो कारणले छ, किनकि गरिबहरूलाई प्रेम गर्नको निम्ति, कमजोरहरूलाई उठाउनको निम्ति, होच्याउनको निम्ति होइन। वचनले भन्दछ भाँचिएका, मन भाँचिएका, मन टुटेकाहरूको निम्ति, कैदमा परेकाहरूलाई छुटकारा दिने निम्ति, पेलिएकाहरूका निम्ति। लुकाको किताबमा हेऱ्यौँ भने त पेलिएकाहरूका, संसारबाट घृणित भएकाहरूका निम्ति परमेश्वर आउनु भएको थियो भनेर येशूले बारम्बार अनि बारम्बार उहाँले प्रचार गर्दै गर्दा भन्नुभएको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज हाम्रो जीवन जसरी येशूले आफ्नो जीवनलाई कष्टमा परेकाहरूका निम्ति, हराएकाहरूको निम्ति भनेर वचनले भन्दछ। हामीले नयाँ नियममा सुसमाचारको किताबमा हामीले धेरै ठाउँहरूमा त येशूले भन्नुभयो, म हराएकाहरूको निम्ति आएको हो, बन्धनमा परेकाहरूको निम्ति आएको, चोटमा परेकाहरूको निम्ति आएको, पापको बन्धनमा परेकाहरूको निम्ति आएको हो भनेर येशूले भन्नुभयो। उहाँको जीवनमा एउटा उद्देश्य थियो, अनि त्यो उद्देश्य चाहिँ पिताको उद्देश्यलाई उहाँले हरेक दिन पुरा गर्नुभएको कुरा हामी पाउँदछौँ। आज हामी ख्रिस्टको चेला भएको नाताले हाम्रो उद्देश्य के हो? येशूले कहिले पनि संसारिक राज्यलाई निर्माण गर्न खोज्नु भएन। आज हामीले गर्दै गरेको सेवकाई, आज हामीले गर्दै गरेको हरेक काम मानिसलाई खुसी पार्नको निम्ति त होइन, यो संसारमा एउटा ठुलो साम्राज्य खडा गर्नको निम्ति त होइन। तर येशूले यसरी भन्नुहुन्छ, म आफ्नो राज्यलाई निर्माण गर्न आएको होइन, म आफ्नो इच्छा पुरा गर्न आएको होइन, तर म चाहिँ पिताको इच्छालाई पुरा गर्न आएको, म चाहिँ स्वर्गका परमेश्वरको इच्छा र उद्देश्यलाई पुरा गर्न आएको हो र म त्यो कामलाई पुरा गर्नेछु भनेर वचनले भनेको कुरा हामी पाउँदछौँ। प्रियहरू, जब हामी यूहन्ना 17 अध्यायको 4 हेर्छौँ भने, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु भनेर येशूले भनिरहनु भएको छ। वास्तवमा येशू ख्रिस्टले महिमा दिने, परमेश्वरलाई महिमा दिने कुरा चाहिँ गाएर मात्रै गर्नु भएन, प्रचार गरेर मात्रै गर्नु भएन, तर उहाँले येशू ख्रिस्ट यसरी भन्दै हुनुहुन्छ कि मैले तपाईँको इच्छा पुरा गरेर तपाईँलाई महिमित तुल्याएको छु भनेर। तर आज हामीले परमेश्वरलाई महिमा दिने कुरा गाउने कुरालाई मात्रै सीमित गरेका छौँ। आज हामीले परमेश्वरको महिमा दिने कुरा भेटिदिने कुरालाई मात्रै गरेका छौँ। आज हामीले परमेश्वरको महिमा दिने कुरालाई चाहिँ धेरै सीमित थोकहरूलाई राखेका छौँ। तर येशू ख्रिस्टले यसरी भनिरहनु भएको छ कि मैले प्रभु तपाईँको इच्छा पुरा गरेर, तपाईँको काम पुरा गरेर तपाईँलाई महिमित तुल्याएको छु भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। के आराधना गर्नु परमेश्वरलाई महिमा दिनु होइन? हो, आराधना दिनु परमेश्वरलाई महिमा गर्नु हो, वचन पढ्नु परमेश्वरलाई महिमा दिनु हो। तर के आज हामीले ख्रिस्टको इच्छालाई पुरा गरेका छौँ हाम्रो जीवनमा? ख्रिस्टको इच्छा के हो? प्रेममा एकअर्काको सेवक बन्नु हो। ख्रिस्टको इच्छा के हो? आफ्नो दाजुभाइलाई, देखेको भाइलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई विश्वास गर्न सक्दैन भनेर वचनले भन्दछ। के आज हामीले प्रेमको सेवकाई गरेका छौँ?
के आज हामीले मिलापको सेवकाई गरेका छौँ? वचनले हामीलाई यसरी सिकाउँछ। यीशुले भन्नुभयो, शत्रुलाई प्रेम गर भनेर यीशुले भन्नुभयो। के आज हामीले शत्रुलाई प्रेम गर्न सकेका छौँ? यीशुको इच्छा यो छ प्रियहरू कि हामीले पिताको इच्छालाई पुरा गरेको। हामी आज हाम्रो सेवकाई प्रतिस्पर्धा होइन, हाम्रो सेवकाई चाहिँ मानिसहरूको आत्मा जित्नको निम्ति, मानिसहरूलाई उद्धार अनि मुक्तिको सन्देश सुनाउनको निम्ति हो। हाम्रो सेवकाई चाहिँ चर्चलाई बढाउनको निम्ति मात्रै होइन, तर हाम्रो सेवकाई चाहिँ मानिसहरूले उद्धार अनि मुक्ति पाउनको निम्ति हुन्छ नि। हामीले चाहिँ मानिसहरूलाई परमेश्वरको प्रेम अनि उद्धार अनि मुक्तिको सन्देश मानिसहरूको बिचमा पुर्याउनको निम्ति हो, मानिसहरूलाई प्रेम गर्नको निम्ति हो। वचनले यसरी भन्दछ, यीशुले भन्नुभयो कि मैले चाहिँ पिताको इच्छा पुरा गरेर पितालाई महिमित तुल्याएको छु भनेर। जब हामी यूहन्ना 5 अध्यायको 36 अध्यायमा हेर्छौँ भने त्यहाँ यसरी लेख्दछ, तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ, जुन कामहरू पिताले मलाई पुरा गर्न दिनुभएको छ, ती काम म गरिरहेको छु अनि तिनले नै मेरो विषयमा गवाही दिइरहेका छन् कि पिताले मलाई पठाउनु भएको। यीशुले गर्नुभएको कामले नै यो व्यक्तिलाई पिताले स्वर्गीयका परमेश्वरले पठाउनु भएको हो भन्ने कुराको गवाही चाहिँ यीशुको कामले नै गवाही दिएको थियो भनेर वचनले भन्छ। कि आज हाम्रो कामले गवाही दिएको छ कि हामी चाहिँ साँच्चै नै परमेश्वरबाट पठाइएको भनेर? हामीले गरेको कुराले होइन, तर हाम्रो जीवनको कामले गवाही दिन्छ कि यो व्यक्ति कसद्वारा सञ्चालित छ, यो व्यक्तिलाई कसले पठाएको हो। यो व्यक्तिको कामले, यीशुको कामले चाहिँ साँच्चै नै यीशुलाई परमेश्वरले पठाउनु भएको हो भन्ने कुराको प्रमाण चाहिँ यीशुको कामले नै गवाही दिएको कुरा हामी पाउँदछौँ प्रियरो। अनि तिनले नै मेरो विषयमा गवाही दिइरहेका छन् कि पिताले मलाई पठाउनु भएको भनेर। के आज हाम्रो कामले, आज हाम्रो आचरणले, आज हाम्रो बानी बेहोराले, आज हाम्रो हरेक रहनसहनले के गवाही दिएको छ कि साँच्चै नै यो व्यक्तिले चाहिँ साँच्चै नै ख्रीष्टको इच्छालाई पुरा गरिराखेको छ भनेर? तर यीशुको जीवनमा हेऱ्यौँ भने यीशुको हरेक कामले पिताको गवाही दिएको थियो भन्ने कुरा हामी पाउँदछौँ। हाम्रो जीवन चाहिँ साँच्चै नै यीशुको गवाही हुनको निम्ति पठाइएको भनेर वचनले धेरै ठाउँ लेखेको कुरा हामी पाउँछौँ। जब प्रेरितको किताबमा हेर्छौँ भने परमेश्वरले पवित्र आत्मा यो कारणले पठाउनु भयो कि हामी चाहिँ हरेक ठाउँमा गवाही बन्नको निम्ति, सुसमाचारको गवाही, साँच्चै नै ख्रीष्टको प्रेमको गवाही, ख्रीष्टको मूल शिक्षाको गवाही बन्नको निम्ति हामी यस संसारमा छौँ भनेर वचनले भन्दछ। जब हामी अयुबको जीवनलाई पनि हेर्छौँ भने अयुब 23:12 हामी हेर्छौँ भने अयुबले यसरी भन्छन्, उहाँको मुखबाट निस्किएको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिकी भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु भनेर अयुबले भनेको कुरा हामी पाउँछौँ। यो कुरा येशूले नयाँ नियम यूहन्नाको किताबमा भन्नुभयो कि पिताको इच्छा पुरा गर्नु मेरो भोजन हो भनेर येशूले भन्नुभयो। तर त्यही कुरालाई अलिकति मिल्दोजुल्दो पारामा अयुबले यसरी भन्दछन् कि म परमेश्वरको वचनलाई इन्कार गर्दिनँ, किनकि मेरो दैनिकी भोजनभन्दा, मैले खानेकुरा, दैनिकी खानेकुरा भन्दा धेरै चाहिँ मैले परमेश्वरको वचनलाई मेरो हृदयमा सञ्चय गरेर राखेको छु। मैले उहाँको वचनलाई मेरो हृदयमा राखेको छु। मैले मेरो परमेश्वरलाई मेरो हृदयमा राखेको छु। संसारिक कुराहरूभन्दा धेरै माथि, खानेकुराहरूभन्दा, संसारिक भोजनभन्दा मैले मेरो हृदयमा परमेश्वरको वचनलाई धेरै सञ्चय गरेर राखेको छु भनेर भनेका छन्। म परमेश्वरको वचनलाई इन्कार गर्दिनँ। ऊ वचनलाई प्रेम गर्ने व्यक्ति थिए, उनी परमेश्वरको आज्ञाहरूलाई प्रेम गर्ने व्यक्ति थिए भन्ने कुरा उसको वचनले बताउँदछ। के आज हामीले परमेश्वरको वचनलाई प्रेम गर्छौँ? के आज हामी परमेश्वरको वचन अनुसार हिँडेका छौँ?
वचनले यसरी भन्दछ कि आफैलाई धोकामा नपार, किनकि विश्वास चाहिँ कामले प्रमाणित हुन्छ। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर वचनले भन्छ। हामी गीत त गाउँछौँ, हामी चर्च त जान्छौँ, तर के साँच्चै नै हामीले चर्च जाँदै गर्दाखेरि हाम्रो जीवनमा ख्रीष्टको इच्छा के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हामी ख्रीष्टको चेला भएको नाताले हामीले गर्नुपर्ने इच्छा के हो, बाइबलले हामीलाई सिकाउँछ प्रियहरू, कि हामी ख्रीष्टको गवाही बन्नको निम्ति बोलाएका हौँ, सुसमाचारको गवाही बन्न बोलाइएका हौँ, परमेश्वरको प्रेमको गवाही बन्न बोलाइएका हौँ, हामी एकअर्काको प्रेमको सेवक बन्न बोलाइएका हौँ, हामी एकअर्काको निम्ति उभिन बोलाइएका हौँ, हामी कमजोरलाई उठाउनको निम्ति बोलाइएका हौँ, हामी थिचो मिचोमा परेकाहरूलाई उठाउनको निम्ति, सहायता गर्नको निम्ति बोलाइएका हौँ। अनि हामी यूहन्ना 5:30 हेर्नेछौँ। यसरी भन्दछ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ फेरि, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। येशूले यसरी फेरि भनिरहनु भएको छ कि म आफै केही गर्न सक्दिनँ। यसै येशूले यो कुरा भनिरहनु भएको छ कि म पिता बाहेक केही पनि छैन। अब त्रिएक परमेश्वरको विषयमा भन्न खोजेको न, तर येशू स्वयं पनि परमेश्वरको बराबर हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर म यो विषयमा आज भन्न खोजिरहेको छुइनँ। तर यहाँ त्यसमा यसरी भन्दछ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु। येशूले भन्नुभइराखेको छ कि मेरो स्रोत चाहिँ स्वर्गका परमेश्वर हुनुहुन्छ, म चाहिँ परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही म गर्छु, जे सुन्छु म त्यही गर्छु। उहाँले यसरी भनिरहनु भएको छ कि पिताले मलाई नभन्नु भएको कुरा म कहिले गर्दिनँ, पिताले मलाई कुनै न्याय, जे कुरा म सुन्छु त्यही भन्छु, जस्तो मेरो परमेश्वर हुनुहुन्छ म त्यस्तै नै कुरा गर्छु, म आफ्नो इच्छा यति पनि बढाउँदिनँ, मेरो आफ्नो मनको कुरा म यति पनि भन्दिनँ भनेर उहाँले भनिरहनु भएको छ। के आज हामी सेवकाई गर्दै गर्दा हामीले साँच्चै नै परमेश्वरबाट सुनेका कुराहरू मात्रै गर्छौँ? धेरैचोटि हामी आफ्नो मनमा लागेको कुराहरू गर्छौँ, हाम्रो इच्छा लागेको कुरा हामी हाम्रो सेवकाईमा गर्छौँ। वास्तवमा त्यो एकदमै डरलाग्दो कुरा छ। आफ्नो फाइदाको निम्ति हामी धेरै कुरालाई प्रयोग गर्छौँ, तर येशूले यसरी भन्नुहुन्छ, जे म सुन्छु त्यो बाहेक म केही पनि गर्दिनँ, जे सुन्छु त्यही गर्छु र त्यो न्याय ठिक ठहर्छ। म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। बारम्बार बारम्बार येशूले बाइबलमा धेरैचोटि प्रियहरू, एकचोटि होइन, धेरैचोटि धेरैचोटि उहाँले भन्नुभयो, म पिताको इच्छा खोज्न आएको, मलाई पठाउनु हुनेको महिमा गर्न म आएको, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको। हामी यो संसारमा हाम्रो इच्छालाई पुरा गर्न छैनौँ, यो कुरा हामीले बुझ्नुपर्छ। एउटा ख्रीष्टको सेवक भएको नाताले हामी आफ्नो साम्राज्यलाई खडा गर्न छैनौँ, हाम्रो आफ्नो चर्चलाई बनाउन मात्रै हामी छैनौँ। हामी एउटा समूह मात्रै, एउटा सानो समूह बन्नको निम्ति मात्रै हामी छैनौँ। हामी सारा परमेश्वरको राज्यमा एक छौँ। हामी ख्रीष्टमा विश्वास गर्नेहरू हरेक विश्वासमा एक छौँ। हामी एउटै परिवार हो अनि हामी हरेक बन्नुपर्छ। एकले अर्कोलाई होच्याउने होइन, एकले अर्कोलाई झुटो र सत्य भन्ने होइन, तर हामी हरेक ख्रीष्टका परिवारहरू एक छौँ प्रियहरू। येशूले भन्नुभयो, विशेष गरी विश्वासका घरानाहरूलाई भलाइ गर्न नछोड, मौका पाए अनुसार भलाइ गर भनेर वचनले भन्दछ। के आज हामी ख्रीष्टका सेवकहरूलाई एकअर्कामा भलाइ गर्न कतिको अघि छौँ? विशेष गरी विश्वासको घरानाहरूलाई भनेर वचनले भन्दछ। हामीले ख्रीष्टमा आफ्नो दाजुभाइलाई प्रेम गर्नुपर्ने, भलाइ गर्नुपर्ने, एकअर्कालाई उठाउनु पर्ने कुरा येशूले भन्नुभयो र उहाँले एउटै कुरा खोज्नुभयो, त्यो चाहिँ पिताको इच्छा हो। आज अनि त्यो न्याय, जुन न्याय म गर्छु त्यो न्याय ठिक ठहर्छ भनेर वचनले भन्छ, किनकि उहाँले जे सुन्नुहुन्थ्यो अनि त्यही गर्नुहुन्थ्यो। के आज हामीलाई परमेश्वरको वचनले जे कुरा भन्छ हामीले त्यो कुरा गरेका छौँ? के हामीले पिताको इच्छालाई पुरा गर्नबाट हामी चुकेका त छैनौँ?
यदि हामी चुकेका छौँ भने हामी न्यायमा पर्छौँ प्रियहरू। हाम्रो न्याय ठिक ठहर्दैन प्रियहरू, किनभने हामी परमेश्वरको वचनबाट बाहिर गयौँ भने यसले हामीलाई आशिष ल्याउँदैन प्रियहरू। अब हामी हिब्रू 12:2 यसरी भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। परमेश्वरको त्यो स्वर्गको आनन्दको अघि उहाँले मानिसलाई उद्धार अनि मुक्ति दिने कुराको मूल्यलाई चुकाउनको निम्ति त्यो आनन्दलाई केही जस्तो नठानी, तर परमेश्वरका पुत्रले त्यो कष्टलाई केही जस्तो नठानी, त्यो अपमानलाई केही जस्तो नठानी उहाँले पिताको इच्छा पुरा गर्नको निम्ति त्यो कुरालाई रोज्नुभयो भनेर वचनले भन्दछ। कि आज हामीले सेवकाई गर्दै गर्दा, हामीले परमेश्वरको बोलावटलाई पुरा गर्दै गर्दा हाम्रो जीवनमा आउने हरेक कष्टको कुरालाई के हामीले सजिलै लिन सकेका छौँ? सेवकाई सजिलो छैन प्रियहरू। येशूले मानिसको निम्ति सेवकाई भनेको पिताको इच्छा पुरा गर्ने काम हो। त्यो कष्टको मूल्यलाई उहाँले चुकाउनु भयो हाँसी हाँसी। आफ्नो इच्छा त्यो कुरा गर्न थिएन होला, तर पिताले जब त्यो इच्छा गर्नुभयो तब उहाँले पिताको इच्छाको निम्ति, पिताले गर्नुभएको उद्देश्यलाई पुरा गर्नको निम्ति त्यो कष्टको मूल्यलाई, त्यो एउटा दर्दनाक यात्रालाई परमेश्वरका पुत्रले सजिलै स्वीकार गर्नुभयो। त्यो आनन्दलाई छोडेर आउनुभयो। धेरैचोटि पिताको इच्छा चाहिँ एउटा सेवकाई जस्तै थियो। आज हामीले धेरैचोटि परमेश्वरको सेवकहरू परमेश्वरको सेवाकाई गर्दै गर्दा यो पनि एउटा पिताको इच्छा हो। जब हामी यो कुरा गर्छौँ तब हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। हामीलाई मान्छेले धेरै नराम्रो कुराहरू भन्छ, तर त्यो हुँदै गर्दा पनि हामीले आनन्द साथ त्यो कुरालाई उठाउन सक्नुपर्छ, त्यो कुरालाई स्वीकार गर्न सक्नुपर्छ, किनकि वचनले भन्छ त्यो चाहिँ पिताको इच्छा पुरा गर्ने काम हो प्रियहरू। अपमानलाई केही जस्तो नठानी क्रुसको कष्टलाई भोग्नुभयो। मत्ती 26:39 यसरी भन्दछ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर। जब येशूले त्यो क्रुसको त्यो मृत्युलाई, त्यो क्रुसको कष्टलाई उठाउने कुरा अघि आएको थियो नि, तब उहाँ एकदमै शोकित हुनुहुन्थ्यो, एकदमै कष्टित हुनुहुन्थ्यो। तर त्यो अवस्थामा पनि उहाँले पिताको इच्छा खोज्ने निर्णय गर्नुभयो। हामी जस्तैसुकै अवस्थामा किन नहौँ, हाम्रो जीवनको एक्लोपनमा किन नहौँ, हामीलाई संसारले एक्लो बनाएको कुरा किन नहोस्, हामी सारा संसारबाट घृणित किन नहौँ, तर हामीले पिताको इच्छा पुरा गर्ने कुरालाई सबैभन्दा अघि राख्नुपर्छ प्रियहरू। किनकि येशूले यही कुरा गर्नुभयो। येशूको अघि त्यो यात्रा, त्यो क्रुसको मूल्य चुकाउने कुरा एकदमै डरलाग्दो कुरा थियो। हुन सक्छ भने यो मैले नगर्नु नपरोस् भन्ने उहाँको इच्छा थियो। उहाँले त्यो कुरा भन्नुभयो। तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर पिता तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर येशू ख्रीष्टले आफ्नो जीवनमा हरेकचोटि पिताको इच्छालाई खोज्नुभएको, हरेकचोटि पितालाई महिमा दिन चाहनुभएको, हरेकचोटि उहाँले पिता अनि पिता अनि पिताको इच्छा खोज्नुभएको कुरा हामी पाउँछौँ। उहाँले मानिसको महिमा खोज्नु भएन, उहाँले मानिसको इच्छा खोज्नु भएन, उहाँले मानिसको साम्राज्यलाई खडा गर्न चाहनु भएन, उहाँले मानिससँग प्रतिस्पर्धा गर्न चाहनु भएन। तर उहाँले भन्नुभयो, मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। हामीले प्रचार गरिरहेको सुसमाचार, हामीले प्रचार गरिरहेको राज्य चाहिँ यो संसारको होइन, यो संसारमा खडा गर्ने साम्राज्य होइन। हाम्रो साम्राज्य चाहिँ स्वर्ग हो। हामी त्यस ठाउँकाहरू हौँ। त्यो भएर हामी यो संसारको महिमा, हामी यो संसारको सम्मान, हामी यो संसारको हरेक कुराहरूप्रति मोहित बन्नु हुँदैन। वचनले यही कुरा भन्छ। जब ती कुराहरू येशूको जीवनमा आउँदै थिए तब उहाँले भन्नुभयो, म पिताको इच्छालाई पुरा गर्न चाहन्छु, तपाईँको इच्छा पुरा होस् प्रभु भनेर। उहाँले हरेकचोटि वचनलाई, उहाँले हरेकचोटि पितालाई, उहाँले हरेकचोटि स्वर्गलाई हेर्नु भएको कुरा हामी पाउँछौँ। के आज हामीले हाम्रो जीवनमा स्वर्गलाई हेर्ने बानी गरेका छौँ? के आज हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई हेर्ने बानी गरेका छौँ? के हामीले परमेश्वरको राज्यलाई हेर्ने बानी गरेका छौँ?
प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक दिन प्रियहरू। जब हामी लुका 19:10 हेर्छौँ भने, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। वास्तवमा मानिसको पुत्र हराएकालाई खोज्न आएको थियो। दुःखमा परेकाहरू, पीडामा परेकाहरू, कष्टमा परेकाहरू, पेलिएकाहरूका मानिसको निम्ति आएको थियो। यदि येशू ख्रीष्टले हराएकालाई खोज्न आउनुभएको भने, बचाउन आउनुभएको भने, हामी पनि हराएकाहरूलाई खोज्नुपर्ने हुन्छ, हामीले पनि बचाउनु पर्ने हुन्छ। हामी सीमित बन्नु हुँदैन। आफ्नो समाजको निम्ति, आफ्नो चर्चको निम्ति, आफ्नो समूहको निम्ति, आफ्नो घरको निम्ति मात्रै होइन, तर हराएकाहरूलाई खोज्न हामी हिँड्नुपर्ने हुन्छ। हामी बचाउनलाई, पेलिएकाहरूलाई बचाउनको निम्ति, कष्टमा परेकाहरूलाई उठाउनको निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा गर्नको निम्ति, दोस्याउनको निम्ति होइन, होच्याउनको निम्ति होइन, पेल्नको निम्ति होइन, हेप्नको निम्ति होइन, होच्याउनको निम्ति होइन, तर हामी चाहिँ एकअर्कालाई उठाउन, बचाउन, खोज्न, हराएकालाई भेटाउनको निम्ति हामी आएका हौँ भनेर यीशुले भन्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। जब हामी 12 वर्षको यीशुलाई पनि हेर्छौँ भने, 12 वर्ष जब हुँदाखेरि उहाँ त्यो मन्दिरमा जब आफ्नो आमा बुबासँग मरियम अनि योसेफसँग जब त्यो मन्दिरमा जानुभएको थियो, एउटा 12 वर्षको एउटा येशूको बाल्यकाललाई हामी हेर्छौँ भने उहाँ त्यो एउटा बाल्यकालदेखि नै, एउटा 12 वर्षको उमेरदेखि नै उहाँ पिताको इच्छा खोज्ने कुरालाई, उहाँले स्वर्गका कुरालाई हेर्नेतर्फको कुराहरूलाई उहाँले चाहना गर्नुभएको कुरा हामी पाउँछौँ। जब यीशु मन्दिरमा हराउनु भएको आफ्नो आमा बुबाले थाहा पाउँछन्, तब उहाँ शिक्षकहरूसँग मन्दिरमा बोलिराखेको, त्यो मन्दिरमा कुरा गरिराखेको, त्यो पण्डितहरूसँग, मन्दिरका शिक्षकहरूसँग उहाँले परमेश्वरको राज्यको कुरा गरिराखेको कुरा हामी पाउँदछौँ। तब जब आफ्नो आमाले यीशुलाई त्यहाँ भेटाउनुहुन्छ, किन दुःख दिनुहुन्छ हामीलाई, किनकि हामीले तपाईँलाई कति खोजिसक्यौँ भनेर भन्दै गर्दा यीशुले एउटा मिठो जवाब दिनुहुन्छ कि यीशुले आफ्नी आमालाई भन्नुहुन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा छैन, थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यीशु एउटा 12 वर्षको उमेरमा पनि म मेरो पिताको घरमा हुनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा छैन? म त मेरो पिताको इच्छा पुरा गर्न आएको भन्ने कुरा उहाँको बाल्य अवस्थादेखि नै उहाँले जहिले पनि स्वर्गीयको इच्छा, उहाँले जहिले पनि पिताको इच्छा, उहाँ जहिले पनि पिताको घरमा, पिताको वचनमा, पिताको प्रतिज्ञामा, पिताको इच्छामा रहनुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो कारणले गर्दा आज म यो सम्पूर्ण वचनदेखि यही कुरा भन्न चाहन्छु प्रियहरू, हामी यो संसारमा हाम्रो राज्य, हाम्रो इच्छा, हाम्रो मन गरन्ते कुराहरू गर्नको निम्ति संसारमा छैनौँ। हामी एउटै कुरा गर्नको निम्ति संसारमा छौँ, पिताको इच्छालाई पुरा गर्न, पिताको इच्छालाई, पिताको वचनलाई हेर्न, उहाँको इच्छा पुरा गर्न हामी संसारमा छौँ। हराएकाहरूलाई खोज्नको निम्ति, पेलिएकाहरूलाई बचाउनको निम्ति, कष्टमा परेकाहरूलाई, पापको बन्धनमा परेकाहरूलाई, श्रापको बन्धनमा परेकाहरूलाई, दुष्ट आत्माको बन्धनमा परेकाहरूलाई अनि नरक गइराखेका आत्माहरूलाई बचाउनको निम्ति हामी संसारमा छौँ प्रियहरू। हामी एकअर्कामा लडाइँ गर्नको निम्ति संसारमा छैनौँ। त्यो लडाइँ गर्नु परमेश्वरको योजना होइन, किनकि वचनले भन्छ तिमीहरूको युद्ध त संसारिक शासकहरूको विरुद्धमा होइन, तिमीहरू शरीर र रगतको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध हो भनेर वचनले भन्छ। हामी संसारिक कुराहरूमा लडाइँ गर्दैनौँ प्रियहरू। हामी स्वर्गको कुराहरू, हामी एउटा आत्मिक लडाइँ गर्छौँ, जो लडाइँमा परमेश्वर स्वयं हामीसँग भएर लड्नुहुन्छ प्रियहरू। अनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, बारम्बार येशूले भन्नुभयो, आफ्नी आमालाई येशूले यसरी भन्नुभयो, म पिताको घरमा हुनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा थिएन? किनकि उहाँको जीवन चाहिँ परमेश्वरको महिमाको निम्ति समर्पित थियो। उहाँको जीवन चाहिँ पिताको इच्छा पुरा गर्नको निम्ति समर्पित थियो प्रियहरू। त्यो भएको कारणले गर्दा म यो वचनदेखि यही कुरा भन्न चाहन्छु, हाम्रो जीवन पनि पिताको इच्छा पुरा गर्नको निम्ति समर्पित हुनुपर्छ प्रियहरू। अनि उहाँको इच्छा पुरा गर्ने व्यक्तिहरू मात्रै अन्त्यको दिनमा बचाइने छन् भनेर वचनले भन्दछ। संसारको इच्छा खोज्नेहरू होइन, संसारको अभिलाषा खोज्नेहरू होइन, आफ्नो साम्राज्य खडा गर्नको निम्ति यहाँ आएकाहरू लडाइँ गर्ने, झगडा गर्नेहरू होइन, तर पिताको इच्छा खोज्नेहरू त्यस दिन बचाइने छन् भनेर वचनले भन्दछ प्रियहरू। त्यो।
कारणले गर्दा आजको वचन म यतिमै राख्न चाहन्छु प्रियहरू। पिताको इच्छालाई खोज्ने बानी गरौँ, उहाँको प्रतिज्ञालाई र उहाँको वचनलाई हेर्ने चाहना गरौँ प्रियहरू। यसले चाहिँ हाम्रो जीवनलाई आशिषित बनाउँछ प्रियहरू। सबैलाई जय मसीह।